नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई एउटा अत्यन्त रोचक नेपाली लोककथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। एकादेशको कुरा हो। पहाडको फेदमुनि एउटा अत्यन्त रमाइलो गाउँ थियो। त्यसै गाउँमा एक जोडी बाहुन र बाहुनी बस्ने गर्थे। बाहुन बाजे ज्यादै गरिब थिए, तर पनि उनको मन भने दयालु थियो। उता बाहुनी बजै पनि दयालु नै थिइन्, साथै उनी एकदम बाठी पनि थिइन्। बाहुन बाजे सधैँ जसो आफ्नो घरमा खाना खुवाउनको लागि पाहुनाहरूलाई लिएर आइरहन्थे। उनी कहिले त चिने जानेको मान्छेलाई मात्रै लिएर आउँथे त कहिले टाढा टाढाको नाता पर्ने आफन्तीहरूलाई खाना खुवाउनको लागि लिएर आउने गर्थे। यसरी खाना खुवाउनको लागि मान्छेहरू दिनहुँ लिएर आउँदा एक दिन बाहुनी बजैले भनिन्, ए बुढा, हामीलाई त दुई छाक खान यस्तो धौ धौ भइरहेको बेला तिमी भने सधैँ किन आफ्ना आफन्तीहरूलाई खाना खुवाउनको लागि बोलाउने गर्छौ? यसरी हुँदैन है। तर बाहुन बाजेले भने घरमा पाहुनाहरूलाई ल्याउन छोड्दै छोडेनन्। लोग्नेको यस्तो चाला देखेर बाहुनी बजै हैरान भइसकेकी थिइन्। यो कुराबाट छुटकारा पाउनको लागि उनले एउटा उपाय सोचिन्। भोलिपल्ट बाहुन बाजे सबेरै नुहाई धुवाई गरी आफ्नो नित्य कर्म गर्दै बाहुनीलाई भन्न थाले, बुढी, ए बुढी, आज खाना खुवाउनको लागि मैले मेरो टाढाको आफन्तीलाई बोलाएको छु। उनी सायद 12 बजेतिर आइपुग्छन् होला। यदि म भन्दा उनी छिट्टै आइपुगे भने पनि उनलाई खाना खुवाई राम्रोसँग सत्कार गरिराख्नु। बाहुनी बजैले पनि लौ त हुन्छ नि, हस् मात्र भनी अनि मनमा नै सोच्न थालिन्, आज भने यी लोग्नेको आफन्तीहरूलाई भगाउने उपाय अपनाउनु नै पर्ने भयो। जहिले पाहुना जहिले पाहुना, यहाँ आफ्नो घरमा भने अन्नको गेडा पनि भेट्टाउन मुस्किल छ। यस्तो समयमा हैन पाहुनाहरूलाई चाहिँ के खुवाएर छाक टार्ने? बुढीलाई काम अराइसकेपछि बाहुन बाजे आफ्नो कामतिर लागे। त्यस दिन बाहुनी बजैले आफूहरूको लागि मात्र खाना पकाइन् अनि चुल्होको नजिकै सिलौटोलाई अबिर केसरी लगाई फूलमाला धूपबत्ती गरेर राखिन्। ठ्याक्क 12 बजेतिर बाहुन बाजेले भनेको पाहुना पनि टुप्लुक्क घर आइपुगे। बाहुनी बजैले पनि पाहुनालाई खाना खुवाउन भान्सातिर लगिन्। चुल्हो नजिकै सिलौटो र लोरालाई पूजा गरेर राखेको देखेर पाहुना छक्क परे र सोध्न थाले, हैन बजै, यो सिलौटो र लोरालाई किन पूजा गरेर राख्नु भएको, त्यो पनि खाना खाने ठाउँमा? तब बाहुनी बजैले मुस्कुराउँदै भन्न थालिन्, ए यो खासै त्यस्तो त केही होइन, हाम्रो बाहुन बाजेको एउटा बानी छ क्या, जहिले पनि खाना खाने बेलामा एक न एकजना मानिसलाई 3 पटक सिलौटा र लोहोरोले हान्नु नै पर्ने। जबसम्म उहाँले मान्छेलाई सिलौटा र लोराले हान्नुहुन्न तबसम्म उहाँले खाना नै खानुहुन्न। अनि के सधैँ जसो त उहाँले मलाई नै हिर्काउनुहुन्छ, तर आज भने हजुर यहाँ पाल्नुभयो। धन्न, एक दिनको लागि भए पनि मैले छुटकारा पाउने भएँ। तर हजुर केही पिर नलिनुस्, म बाहुन बाजेलाई तपाई पाहुना भएकोले गर्दा बिस्तारै हानु भनेर भनिदिउँला। बाहुनी बजैको यस्तो कुरा सुनेर ती पाहुनाको त सातो पुत्लो नै उड्यो। उनी डरले त्यो घरबाट भाग्न थाले। यसरी भाग्ने क्रममा बाहुन बाजे पनि टुप्लुक्क त्यहीँ आइपुगे र बाहुनीलाई सोध्न थाले, हैन ए बुढी, के भयो?
पाहुना यसरी अत्तालिँदै किन भाग्नु भएको हो? तब बाहुनी बजैले जवाफ दिँदै भन्न थालिन्, हेर्नुहोस् न बुढा, उहाँलाई हाम्रो घरको सिलौटा र लोहोरो साह्रै मन परेछ, त्यसैले त्यो सिलौटो घर लान्छु भनेर भन्दै हुनुहुन्थ्यो। मैले त उहाँलाई हुँदैन नि, यो त मेरो माइतीको कोसेली हो भनेर भनिदिए। यति भनेपछि त उहाँलाई के चाहियो, रिसाएर फन्किँदै जानुभयो। बाहुनी बज्यैको मुखबाट यति कुरा सुनिसकेपछि बाहुन बाजेले बजैलाई कराएर भन्न थाले, छ्या छ्या, जाब एउटा सिलौटो पनि कति लोभ गरी कि तिमीलाई थाहा नै छ त पाहुनाहरू भनेको भगवानको रूप हुन् भनेर, अनि भगवानलाई निराश बनायो भने त अनिष्ट हुन्छ। त्यति जाबो कुरा पनि तिमीलाई थाहा छैन र? खै मलाई सिलौटो देऊ, म लगेर उहाँलाई दिन्छु। यति भनेर बाहुन बाजे सिलौटा नै बोकेर पाहुनाको पछाडि पछाडि दगुर्न थाले। पर पुगेपछि पाहुनाले भने पछाडि फर्केर हेऱ्यो र उनले बाहुन बाजेले सिलौटा र लोहोरो लिएर आइरहेको देख्यो। पक्कै पनि मलाई पिट्नको लागि आएका होला भन्ने सोची पाहुना झन बेसगरी दौडिन थाल्यो। त्यसै दिनदेखि बाहुनी बज्यैको घरमा पाहुनाहरू खाना खानको लागि कमै मात्र आउन थाले। आखिरमा पुईको आफन्तहरूलाई भगाउने उपाय काम लाग्यो भनी बाहुनी पनि खुसी भएर बस्न थाली। यसरी नै यो कथा यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई बाहुनी बज्यैको उपाय कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोला।
साथै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब पनि गरिदिनुहोला।